सबै खाले व्यथिति र विकृतिका विरुद्ध आफू निरन्तर अभियानमा लाग्ने मात्रै प्रतिबद्धता गर्नु भएन, सरकारबाट राज्यबाट प्राप्त हुने सबै भत्ता सुविधाहरू सबै जनताकै निम्ति खर्च गर्ने घोषणा पनि गर्ने सायद उहाँ पहिलो नगरपालिकाको उम्मेद्वार हो। यस अर्थमा पनि हामी कीर्तिपुरवासी, तपाईँ कीर्तिपुरवासी जनसमुदाय साँच्चै नै भाग्यशाली हुनुहुन्छ। यस्तो उम्मेद्वार विरलै प्राप्त हुन्छ। यस्तो उम्मेद्वार कीर्तिपुरवासी जनताले प्राप्त गरेको छ। यो अवसर पक्कै पनि कीर्तिपुरका जनताले गुम्न दिने छैनन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा यहाँहरूलाई थाहा छँदैछ, पछिल्लोचोटि हामीले सरकारको नेतृत्व गर्दै गर्दा तीनवटा कुरामा विशेष रूपले जोड दिएका थियौँ। एउटा, भ्रष्टाचार र व्यथितिले नेपाल छेद विच्छेद हुनेतिर गयो, त्यसकारण भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा एउटा महाअभियान चलाउने प्रतिबद्धता मेरो नेतृत्वको सरकारले गर्यो। अनि समाजमा व्याप्त विभेद, व्यथिति, अन्याय सबैका विरुद्ध सामाजिक न्याय भनेर दोस्रो हामीले अभियान चलाउने कुरा गर्यौँ। म यसको व्याख्या अहिले गर्न लामो धेरै समय लाग्छ, तपाईँहरूलाई थाहा छँदैछ। चाहे त्यो तराई मधेसको नागरिकताको समस्या समाधान गर्ने कुरा होस् या सामाजिक सुरक्षा कोषमा देशभित्र र देश बाहिर रहेका तमाम श्रमिकहरूलाई आबद्ध गर्नको लागि मैले गरेका घोषणाहरू हुन् या अन्य तमाम कामहरू मार्फत हामीले सामाजिक न्याय कायम गर्ने कोसिस गर्यौँ।